गुड मर्निङ है, सबैजना आरामै हुनुहुन्छ भन्ने आश गरेको छु। म पनि ठिकै छु होइन। आज पनि पानी आउला जस्तो भएको छ होइन, एकदम चिसो छ क्या मौसम होइन। हिउँ चाहिँ अहिलेसम्म बल्ल एकचोटि मात्रै परेको छ यो सिटीमा चाहिँ, त्यही पनि सानो धेरै होइन, हल्का हल्का मात्रै परिरहेछ होइन। पोहोरको साल जस्तो भएन अहिले, एकदम हुन्छ नि त ला पोहोर त पुरै यहाँभरि एकदम खत्रै थियो क्या, पुरै हिउँै हिउँ होइन, पुरै एकदम जाडो, एकदम लास्टै जाडो थियो। अहिले चाहिँ यो साल चाहिँ भएन होइन। अब यत्तिकै गर्मी सुरु होला जस्तो लागिसक्यो रोमानियामा पनि होइन। अनि आजको भिडियो चाहिँ मैले अब मेन भनेको अब जति पनि अरू कन्ट्रीमा हुनुहुन्छ, साउदी कतार, उहाँहरूले चाहिँ धेरै क्वेसन गर्नुहुन्छ। अब रोमानिया आउनलाई अब यहाँ मेरो दाई हुनुहुन्छ, उहाँ त्यहाँबाट चाहिँ अब भिसा पठाउन मिल्छ कि मिल्दैन रोमानियाबाट होइन। नेपालमा भएकोले मेरो पनि आफन्तीहरू छ, त्यहाँबाट भिसा पठाउन मिल्छ कि मिल्दैन भनेर धेरैजनाले मलाई मेसेज गर्नुभयो होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि भनेर, अनि त्यस प्लस त्यसमा म दिल्ली एम्बेसीको नि अब इन्टरभ्यूको कुरा पनि गरिदिन्छु, भिसा रेसियोको कुरा नि गरिदिन्छु 2025 जनवरीको लास्ट अन्तिमको होइन। अनि कतिजनाले इन्टरभ्यू दिएको, कतिजना पास भयो होइन हाम्रो मेन पावरबाट, त्यो पनि म यो भिडियोमा भनिदिन्छु। कृपया भिडियो चाहिँ पुरा स्किप नगरिकन हेर्नु होला। म पुरै यो भिडियोमा चाहिँ म तपाईँहरूलाई टोटल्ली भन्ने छु होइन, स्किप चाहिँ गर्नु भएन। च्यानलमा नयाँ हुने जतिले त अब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, ताकि जति पनि रोमानिया आउने इच्छा हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म एकदम इम्पोर्टेन्ट कुराहरू मैले जानेको, मैले सिकेको, मैले भोगेको कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। Let's start the video होइन। सुरुमा अब तपाईँहरूको चाहिँ अब यदि तपाईँको चाहिँ अब आफन्तीहरू होइन, भनौँ न अब लाइक अलि 4-5 वर्ष होइन, भनौँ न अब तपाईँको 2-3 वर्षै भए पनि तपाईँको कुनै आफन्तीहरू रोमानियामा छ भने होइन, तपाईँहरूले चाहिँ उहाँसँग चाहिँ सिधै भिसा चाहिँ लिन मिल्दैन। भिसा चाहिँ यहाँ रोमानियाको त्यस्तो डाइरेक्ट भिसा लगाउन चाहिँ मिल्दैन। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ भने उहाँहरूले चाहिँ अफर लेटर कम्पनीलाई भनेर यस्तो यस्तो मान्छे छ मेरो, अब यहाँ चाहिन्छ भने म बोलाउन सक्छु भनेर अब कम्पनीले मान्छे खोज्यो भने होइन, तपाईँहरूले चाहिँ अफर लेटर अनि वर्क पर्मिट निकाल्नुपर्छ। यहाँबाट चाहिँ अफर लेटर वर्क पर्मिट चाहिँ उसले निकालिदिन सक्छ होइन, निकाल्छ, कम्पनीले निकाल्छ। अनि तपाईँलाई चाहिँ अफर लेटर र अब वर्क पर्मिट अब मन पऱ्यो, चित्त बुझ्यो, सबै स्यालेरीहरू मेन्सन हुन्छ अफर लेटरमा, यति घन्टा ड्युटी, यति दिन छुट्टी, यति स्यालेरी भनेर तपाईँहरूले चाहिँ धेरै चाहिँ तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँहरूको चाहिँ अफर लेटर आउँछ सुरुमा, त्यसपछि वर्क पर्मिट आउँछ होइन। त्यसपछि चाहिँ तपाईँको भिसा चाहिँ यहाँबाट पठाउन मिल्दैन। त्यसपछि चाहिँ तपाईँहरूले सबै डकुमेन्टहरू, पुलिस रिपोर्टदेखि यताउति इन्सुरेन्स यता सब ह्यान त्यान मिलाएर तपाईँहरूले चाहिँ दिल्ली एम्बेसीमा चाहिँ एप्लाई गरिदिनुपर्छ है। तपाईँले गर्ने होइन, यताको मान्छेले गरिदिन्छ, अथवा कुनै मेन पावर समात्नु भयो भने तपाईँले अब यो मेन पावरमा छ मेरो मान्छे चिनेको, यो मेन पावरमा जानु, त्यसले गरिदिन्छ प्रोसेसहरू बाँकी भनेर भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ मजाले गर्न सक्नुहुन्छ। त्यहाँ मेन पावरमा लगेर डकुमेन्टहरू बुझाएपछि त्यसले चाहिँ एम्बेसीको लागि चाहिँ डेट लिन्छ होइन। अनि एम्बेसीमा चाहिँ अब डेटको लागि भनेको चाहिँ तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्छ, सानो एउटा 2-3 मिनटको तपाईँले इन्टरभ्यू दिनुपर्छ। धेरै लामो धेरै अप्ठ्यारो हुँदैन इन्टरभ्यू। तपाईँहरूले गएको मान्छेहरूलाई आफन्तीहरू कोही जानुभएको साथीभाइहरू हुन्छ उहाँलाई पनि सोध्न सक्नुहुन्छ। इन्टरभ्यू एकदम सजिलो हुन्छ। तर चाहिँ तपाईँहरू चाहिँ उसले भन्ने बेला कुनै कुनै क्वेसन एक दुईवटा गाह्रो भयो भने चाहिँ तपाईँलाई चाहिँ एकदम गाह्रो जस्तो लाग्ने हो। नत्र त्यस्तो गाह्रो तपाईँलाई डिपली कुराहरू सोध्दैन, किनभने चाहिँ नर्मल कुराहरू हो। किनभने चाहिँ रोमानियामा खासै इङ्ग्लिस चल्दैन, तपाईँहरूलाई पनि थाहा छ होला, यहाँको रोमानिया नै भाषा चल्छ होइन। त्यही भएर चाहिँ इङ्ग्लिस भनेको यहाँ खासै इम्पोर्टेन्ट छैन, सक्नुहुन्छ अनि बरु यहाँको बेसिक रोमानियन बोल्न जान्नुभयो भने एकदम गुड हुन्छ। तर चाहिँ यहाँ चाहिँ इङ्ग्लिस चल्दैन है। त्यही भएर चाहिँ उनीहरूले नि खासै त्यस्तो सोध्दैन, तपाईँको आफ्नो बारेमा सोध्ने हो, फ्यामिलीको बारेमा अलिअलि सोध्छ, नत्र कसैलाई त दुई चारवटा क्वेसन सोधेर नै okay you can go now भनिदिन्छ, डाइरेक्ट भिसा पनि आउँछ है उहाँहरूको चाहिँ। अब कुनै कुनैको के हुन्छ भने कुनै कुनै चाहिँ अब एउटा क्वेसन नै भन्नु भएन, लाटो जसरी बस्नुभयो भने त तपाईँहरूलाई त भिसा दिन्न नि त। अब किनभने चाहिँ हुन्छ नि आफ्नो अब बोल्दाखेरि बोलेर अब नाम कमसेकम नाम अनि गाउँ ठाउँ त भन्नु सक्नु पऱ्यो नि त। केही पनि बोल्न नसकेपछि त अनि अब त अलग्गै गाह्रो भयो। उसले नि अब उसको मुडको कुरा हो, दिने नदिने भनेको एम्बेसडरको हातमा हुन्छ। यसले भिसा पाउँछ, कोही राम्रो इङ्ग्लिस बोलेको पनि फेल भएको होइन, त्यो चाहिँ एम्बेसडरको हातमा हुन्छ। तर चाहिँ अहिले पनि रोमानियामा चाहिँ भिसा रेसियो एकदम हाई छ, तपाईँ चाहिँ एकदम डराउनै पर्दैन। अब पैसा चाहिँ अब मेन पावरले चाहिँ हाई गरिदियो, तर भिसा पनि हाई नै छ। रोमानिया नै होला, रोमानिया बुल्गेरिया नै हो सबभन्दा छिटो अहिलेको हालतमा होइन। युरोप छिर्ने भनेको मेन पोइन्ट भनेको नाका भनेको रोमानिया र बुल्गेरिया भइसकेको छ अहिले होइन। अरू कन्ट्री जान नि अब धेरै धेरै हाई सेल अब भनौँ न अब धेरै धेरै पैसा लाग्छ नि त। त्यही भएर चाहिँ रोमानियामा चाहिँ अझै पनि सस्तैमा राम्रो आफूले चिनेको मान्छे छ भने अझै पनि सस्तोमा आइराख्नु भएको छ मान्छेहरू होइन। अनि अर्को कुरो रह्यो, अब भिसा चाहिँ पठाउन मिलेन तपाईँहरूलाई चाहिँ मैले भनिदिइसकेँ। भिसा चाहिँ तपाईँलाई रोमानियामा चाहिँ डाइरेक्ट मिलेन पठाउनु, तपाईँ गएर इन्टरभ्यू दिएर बल्ल भिसा मिल्छ, त्यसपछि चाहिँ बल्ल तपाईँ रोमानिया आउन सक्नुहुन्छ। डाइरेक्ट भिसा पठाउन मिल्दैन। अनि टिआरसीको बारेमा नि सोध्नु भएको थियो एउटा ब्रदरले।
टिआरसी चाहिँ अहिले के कति हुन्छ भन्नुभएको थियो। तपाईँ चाहिँ अब रोमनिया अब तपाईँ इन्ट्री गर्नुहुन्छ, त्यसपछि चाहिँ कम्पनीले है तपाईँलाई टिआरसीको लागि एप्लाई गराइदिन्छ। अब ठाउँ अनुसारले पनि फरक फरक टाइममा टिआरसी बन्छ, तर हाम्रो यो सिटीमा चाहिँ तपाईँले ठ्याक्क जहिले अब मानौँ आजको डेटमा तपाईँले ठ्याक्क टिआरसी एप्लाई गर्नुभएको छ भने अर्को महिनाको यही डेटमा चाहिँ तपाईँको टिआरसी चाहिँ हातमा पर्छ, त्यहाँ आएको हुन्छ होइन। त्यही हो, कुनै कुनै ठाउँमा 2-3 महिना लाग्यो भन्ने सुनेको छु होइन। तर चाहिँ मेन भनेको चाहिँ एक महिना एप्लाई गरेको चाहिँ एक महिनामा चाहिँ टिआरसी कार्ड नै आउँछ। अनि अब सेलेरीको कुरा नै गरिदिन्छु म। सेलेरीको कुरा चाहिँ अहिले ए दाइ के हो सेलेरी बढ्यो भन्छ, अनि मेरो त यति छ दाइ, मिनिमम स्यालेरी हेर्दा 4050 यस्तो देखाउँछ, तर चाहिँ अफर लेटरमा पनि त्यति छ है। मेरो स्यालेरी 4050 छ, तर चाहिँ मेरो त्यति पाउँछु कि पाउँदैन भन्ने धेरैको पनि जिज्ञासा छ, धेरै दाजुभाइहरूको दिदीबहिनीहरूको होइन। तपाईँहरूले चाहिँ अब तपाईँको स्किल राम्रो छ भने त्यति त मैले सुरुमा त अब बिना ओभर टाइमको त्यति कमाउन त अब यहाँ मानौँ न सम्भवै छैन भन्दा नि हुन्छ। किनभने चाहिँ तपाईँहरूले जति अफर लेटरमा हाम्रो पनि एकदम हाई थियो होइन, हाम्रो नि एकदम धेरै नै थियो, तर त्यो हाई भनेको जस्ट अफर लेटर मात्रै सीमित रह्यो। हामीले आउँदाखेरि यहाँ सुरुमा पाएको त्यही 2400-2500 नै पाएको, हामीले नि एकैचोटि धेरै पाएको होइन होइन। सुरुमा त्यति नै दिन्छ यहाँ कम्पनीमा, किनभने चाहिँ तपाईँसँग न एक्सपिरियन्स हुन्छ न अब अलिअलि अब चिकनमा हामी त कटेमा आएको, किचन हेल्परमा आएको नि त। म किचन हेल्परमा है काम गरेँ, धेरैले सोध्नु भएको थियो केमा काम गर्नुहुन्छ भने। अनि हामीसँग भनेको नलेज भनेको हुन्छ, नेपालमा हुन्छ, कटिङ सटिङ त आउँछ हामीलाई, राम्रै आउँछ। तर चाहिँ यहाँको चाहिँ मेन भनेको भाषा, किचनमा अब एकदम बुढो बुढो होइन मान्छेहरूसँग बोल्नुपर्छ, अनि तिनीहरूले इङ्ग्लिस बुझ्दैन, अनि मेन भनेको भाषाको प्रब्लमले हल्का हुन्छ नि त। भाषा बुझ्यो भने त काम छिटछिटो नै हुन्छ, त्यही अनुसारले। अब भाषा नबुझेपछि त उसले बुझाउने बेरसम्म त ढिलो हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँको जिरो अहिले चाहिँ सुरु लेभलमा चाहिँ तपाईँले भनेको 2200-2500देखि माथि होइन, 2600-2700। अब राम्रो छ कम्पनी, राम्रो छ यताउति साहुहरू एकदम गर्छ भने खाएर बसेर है, मैले फेरि कुरा गर्छु, कसैको चाहिँ खानाको पैसा चाहिँ सेलेरीमा जोडेर दिन्छ 400-500 रुपियाँ खानाको लागि एक्स्ट्रा भनेर। नत्र चाहिँ यहाँ चाहिँ रोमानियामा चाहिँ मेन भनेको चाहिँ खाना बस्न चाहिँ सबै कम्पनीले गर्छ। त्यो त्यहाँबाट चाहिँ सुरुमा तपाईँले चाहिँ 2400-2500 चाहिँ खाना खाएर बसेर कमाउनुहुन्छ। त्यति भनेको नेपाली लगभग 70,000देखि माथि अब चाहिँ तपाईँले चाहिँ मजाले कमाउन सक्नुहुन्छ यहाँ। अब पैसा चाहिँ अब अलि धेरै नै छ रोमानियाको होइन, अब के गर्ने त आउनै पर्यो होइन। अनि त्यही हो, मैले अब तपाईँहरूलाई भनिसकेँ भिसा चाहिँ पठाउन मिल्छ, मेन भनेको मेरो चाहिँ भिसा पठाउन मिल्छ कि नाइँ भन्ने टपिक थियो। तर चाहिँ यसैमा मैले अब दिल्ली एम्बेसीको भिसा रेसियोदेखि लिएर टिआरसी कार्डको पनि मैले तपाईँहरूलाई बताइदिएको छु। 2025मा सेलेरीको पनि कुरा गरिदिइसकेँ। तपाईँहरूको अलि राम्रो स्किल छ भने चाहिँ तपाईँहरूले चाहिँ 3000, 3500, 4000सम्म नै कमाउन सक्नुहुन्छ होइन। तर चाहिँ अनस्किल वर्करको भनेको चाहिँ अहिलेको हिसाबमा एकदम कमै छ। अब कन्स्ट्रक्सन लाइनतिर पर्नेहरूको चाहिँ एकदम राम्रो नै छ है। फेरि कसैको चाहिँ कम्पनीले हो कि मेन भनेको सुरुमै आएर 3500 3600 पनि तपाईँ उहाँहरूले खानुभएको 9 घन्टा काम गरेर, कसैको 6 दिन काम, कसैको 5 दिन काम होइन, हेरी हेरी हुन्छ। अब कम्पनी फरक हुन्छ, सबैको एउटै हुन्छ भन्नु छैन, कसैको राम्रो पर्छ कसैको नराम्रो पर्छ। तर धेरै जसो रोमानिया भनेको भनौँ न एक्सपर्ट लगभग 50-50 जस्तै हो क्या लगभग, कसैको राम्रो कसैको नराम्रो अब परिहाल्छ त, भाग्यमा नि तपाईँको किस्मतमा नि भर पर्छ है त्यो कुराहरू। तर चाहिँ रोमानिया ठिकै छ जस्तो लाग्छ मलाई, त्यस्तो साह्रै नै होइन, पछि बिस्तारै बढ्दा बनाउँदै जान्छ। यति सप्लाई कम्पनी परेन भनेर डाइरेक्ट कम्पनीमा हुनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदम राम्रै छ रोमानिया, त्यस्तो नराम्रो ओहो भन्ने खालको छैन। अब त्यो चाहिँ तपाईँको मेन पावरदेखिको प्रोसेसबाटै तपाईँको अब कस्तो छ भन्ने कुरा, मेन पावर राम्रो छ भने तपाईँको यहाँ कम्पनी राम्रो पर्छ, कम्पनी राम्रो छ भने तपाईँको साउ राम्रो पर्छ, साउ राम्रो छ भने तपाईँको तलब राम्रो हुन्छ, खाना बस्न सबै राम्रो हुन्छ। तपाईँको अब कम्पनी मेन पावर पठाउने मेन पावरै झुर पऱ्यो भने चाहिँ यहाँ आएर चाहिँ दुःख पनि एकदम पाइन्छ। अब अस्ति मैले तपाईँलाई एकजना नेपाली दादा अब नेपाल गएको कुराहरू तपाईँलाई मैले भिडियोमा सेयर गरिरहेको छु, त्यस्तै पनि हालत हुन्छ। त्यही भएर चाहिँ अब धेरैजनाले भन्नुहुन्छ तपाईँ गएको मेन पावर भनिदिनु भनिदिनु भन्छ। मैले गएको मेन पावरबाट चाहिँ मैले अब तपाईँलाई डाइरेक्ट नाम त मैले लिन्न त्यो मेन पावरको, तर चाहिँ त्यहाँ मैले तपाईँलाई रेकमेन्ड गर्दै गर्दिनँ। रोमानियाकै one of the supply company हो। त्यही भएर चाहिँ मैले त्योमा भन्नु भनेको तपाईँहरूको लागि मेरो हेराइ दृष्टि एकदम कम हुने हो। त्यही भएर चाहिँ म नचिनेको त्यो मेन पावरसँग मेरो चिनजान नै छैन भन्नाले हुन्छ, चिनेको नि होइन जानेको नि होइन। म पनि एकदम अब भनौँ न त्यस्तो राम्रो कम्पनीमा नि परिएन, सप्लाई कम्पनी हो, कहिलेसम्म यहाँ काम गर्ने हो थाहा छैन यो काउफ्लानमा। त्यसपछि अर्को ठाउँ अब यसको कन्ट्याक्ट सकिएपछि अर्को ठाउँ जा भन्छ, फेरि अर्को रेस्टुरेन्ट, त्यस्तो हो। त्यही भएर फिक्स छैन यहाँ काम चाहिँ, अब जे छ त्यसैमा खुसी मान्नुपर्छ। ल सी you next blog होइन। म चाहिँ रेकमेन्ड चाहिँ गरिनँ मैले मेन पावर चाहिँ, तर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर आउनु होला, राम्रो मेन पावर चुज गरेर जुन धेरै पठाइरहेको छ, जुन गएको साथीहरूले एकदम राम्रो छ भन्नुभएको छ उहाँबाट आउनु होला, उहाँको थ्रुबाट। आजको भिडियो चाहिँ म यति नै गर्छु, तपाईँहरूले भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। धन्यवाद है सबैजनालाई।